सातवटा मोमो चाहिँ 5 मिनटमा सक्यो है भाइले।
चाहिँ यसो पानी पनि अड्काउँछ भनेर राखिराखेको छ।
ल हाम्रो मोमोको आकार चाहिँ यस्तो भइरहेको छ, जान्ने कोही भएन आज चाहिँ मोमो बनाउने। ल हाम्रो किमा चाहिँ यहाँनिर रेडी भइसकिरहेछ। अब चाहिँ टक्कसँगले डल्ला पार्ने हो। चाहिँ यहाँनिर दाजुले प्याज पनि काटिसक्नु भइरहेछ अनि इस्कुसको मुन्टा अनि त्यसपछि आलु मिक्स गरिसकेको छ। अब चाहिँ यहाँनिर नुन खोर्सानी मसालाहरू लगाउनु बाँकी छ है। म चाहिँ यहाँनिर नुन लगाउँदैछु। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ नि। आज चाहिँ मैले बेलुकाको 5 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ म माइत आइरहेको छु अनि माइतमा आइरहेको छु अनि दिदीहरू निनीहरू आउनु भइरहेछ अनि सानो भाइहरू बहिनीहरू सबैजना भेला हुनु भइरहेछ। अनि एक इन्जोय पनि हुन्छ अनि एक सम्झना पनि हुन्छ भनेर मैले यसो भिडियो बनाइरहेको छु। अनि हजुरहरूलाई पनि मनोरञ्जन दिनुको लागि। अनि भिडियो चाहिँ आज मोमो खाने भइरहेको छौँ सबै परिवार बसेर। अनि हजुरहरूले यसो सम्पूर्ण भिडियो माया गरिदिनु होला, अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनु पनि नभुल्नु होला है त। ल म चाहिँ हजुरहरूलाई अब कामतर्फतिर नै देखाउने छु। यता चाहिँ केटाकेटीहरू छ, सबैजना हल्लाहरू गर्दैछ। हेर्नुहोस् केटाकेटीहरू नै सबैजना यता। अनि दिदी चाहिँ यता कपडा धुनु हुँदैछ। ल म चाहिँ यहाँनिर पिठो पुस्नु लागिरहेको छ है त, यहाँनिर पिठो। ल म चाहिँ यहाँनिर पिठो मुछिसकिरहेको छु है त। रेडी भइसकेको छ हाम्रो पिठो चाहिँ। प्लास्टिकमा पोको पार्ने, त्यसपछि किमा बनाउनु पर्ने छ है। अब चाहिँ किमा।
मोमोको किमा। आमा बल जत्रै भएको छ। बल।
यहाँनिर दाजुले प्याज पनि काटिसक्नु भइरहेछ अनि इस्कुसको मुन्टा अनि त्यसपछि आलु मिक्स गरिसकेको छ। अब चाहिँ यहाँनिर नुन खोर्सानी मसालाहरू लगाउनु बाँकी छ है। म चाहिँ यहाँनिर नुन लगाउँदैछु। यहाँनिर नुन चाहिँ।
यहाँ छ खोर्सानी चाहिँ ठिकै लगाउनु होला है, केटाकेटी हुनुहुन्छ धेरै, खासै पिरो छैन होला यो। यहाँ छ अजिना, यो चाहिँ पिसेको जिरा, यो पनि थोरै लगाउँदैछु। यहाँनिर खोइ मोमो मसला, यहाँनिर रहेछ मोमो मसला चाहिँ खोलेको छैन। यहाँनिर छ चक्कु।
भान्जाले यस्तो बनाउँछ बनाउँदैन उहाँ।
बनाउँछ नि, राम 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 राम। के अरे केटाकेटी एउटा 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 गर्छ।
ल हाम्रो किमा चाहिँ यहाँनिर रेडी भइसकिरहेछ। म चाहिँ यहाँनिर बेल्नु पनि सुरु गरिसकेर छु। अनि दिदीलाई चाहिँ थोरै टाइम दिएको छैन। यहाँनिर अब दाजु आउनुहुन्छ अनि मम्मी आउनुहुन्छ, एकजना बेल्ने, एकजना डल्लो पार्ने, एकजना चाहिँ बनाउने। दाजु कति जानुभयो?
यो चाहिँ गर्नु अल्छी लाग्यो मलाई। यो त छैन नि, यता लुकाइराखेको छ।
नानी सुत्यो,
सुई हुँदैछ।
दाजुले छिटो बनाउँदैन।
दाजु छिटो बनाउँछ नि।
मम्मीले बेल्नुहुँदैछ, बेल्दै डल्ला पार्नुहुन्छ। ल मम्मीले, दिदीले बेल्नुहुन्छ। म चाहिँ अब मोमो बनाउनु तर्फतिर नै लाग्छु। यहाँनिर
हात धोएर, हात धोएर, हात धोएर।
यति बनाइसकिरहेको छ। यहाँनिर चाहिँ ढुङ्ग्रीले बेल्ने, कोही यहाँ गिलासले बेल्ने चाहिँ हाम्रो चाहिँ।
कस्तो राम्रो हुने
ल मम्मी त यहाँ बस न,
आमा छोरी
आमा छोरी बेल्नु हुँदैछ।
कम्पिटिसन चल्दैछ।
यता हुनुहुन्छ मम्मी।
ठुलो भएको छ है।
सानो सानो बनाउनु
नै हेर्न ल गाइज,
म त जान्दिनँ है, कहिले पनि गरेको छैन, पहिलोमा सिक्दैछु। हेर्नुहोस् गाइज, किन कसरी बनाउनु भनेर सिक्ला यसो नानीहरूले बनाएको हेर्दै बनाउँदैछु है त।
गाई।
र पनि ठुलो ठुलो भयो मेरो त।
ठुलो ठुलो मुखमा नअटोस् न।
सानो सानो बनाऊ न डल्ला चाहिँ, अलिक मजाले बेल।
यस्तो हुन्छ।
यत्रो चाहिँ यस्तो चाहिँ मजाले यसो गर्ने।
यहाँ हाम्रो केटीकेटीहरू यता हुनुहुन्छ।
ल हाम्रो मोमोको आकार चाहिँ यस्तो भइरहेको छ। जान्ने कोही भएन आज चाहिँ मोमो बनाउने, त्यो पनि खानु हो भनेर जस्तो आउँछ त्यस्तै बनाउँदैछु, सिक्दैछौँ हामी चाहिँ सबैजना।
सबै सिक्ने।
सबै एकै खालको पो छ त हौ फेरि। हेर्नुहोस् यता अङ्कल पनि आउनु भएको छ, यता हाम्रो दाजु पनि आउनु भएको छ,
ट्यान्ड्याङ ट्याट्याउ।
मोमो नै हल्का सिधै टाँसिएमै
सिक्नु हुँदैछ सबैजना, हामी सिक्लायो। अनि यहाँनिर मोमो
तेल चाहिँ निकै लाउँ है दिदी।
पछि त टाँसेर है
अँ टाँसिन्छ कि बेसी मम्मी, यो अलिक ठुलो सानो सानो के।
काँटा काँटा छैन,
कत्रो बनाउँदैछ डल्ला चाहिँ, हाम्रो डल्ला पार्ने हेर्नुहोस् न।
काँटाले ठिक हुन्छ मोमो त।
अँ
टक्क यस्तो बनायो अनि कचक्क खिच्यो होइन।
काँटाले छैन होला काँटा
ए कता आयो गाडी?
हुन्छ। ल यता राख्नुलाई
बस।
अहिले झिक्नु फेरि कम्ती आउँछ त सबै निस्किन्छ।
पानी चाहिँ के उतै के को रस
रस अब मैदा के हुन्छ होला मामा।
यत्रो यत्रो
हो, त्यसको दुईवटा बनाउनु पर्छ डल्ला।
त्यो मैले बनाएको
यसको यो दुईटा बनाउनु पर्यो
यो चाहिँ धमाधम मोमो बनाउनु हुँदैछ हाम्रो मम्मी अनि दिदीहरू
दुई बनाएको
हुन्छ बनाउँछ गऱ्यो भने
दाईहरू अनि हाम्रो मामा पनि सघाउनु हुँदैछ आज चाहिँ। अनि ससुरालीतिर चाहिँ अहिले म पनि आइपुगिरहेको छु भर्खरै। अनि हाम्रो भदैहरू हुनुहुन्छ यता,
अलि सानो
भदैहरू पनि यसो बनाउनु सघाउनु हुँदैछ।
है। उतै पर्दाखेरि धेर चाहिँ होइन, 30वटा जति मोमो बनाउनु भने त्यत्रो उसको।
अङ्कल अझै खानु बनाऊ।
ए यत्रो राम्रो राम्रो हो त।
कति
उसले काट्नु काट्यो
बुवाले चाहिँ दुध लिएर आउनु भएछ यहाँनिर, बुवा हुनुहुन्छ यहाँनिर।
काट्यो हो, यत्रो
बनाएको त
हाम्रो यता छोरा हुनुहुन्छ, हेलो भनिदिनु न त, हेलो नभनिदिनु नि।
हो क्या, यत्रो हो क्या
मोमो बनाएको होइन,
हेर्नुहोस् है, यतातिर बाहिर अलिकति गीत बजिरहेको छ,
सानो ढिक्क।
ऊ हो क्या, च्याप च्याप लाग्यो क्या।
त्यही भएर चाहिँ अहिले अलिक एकछिन पछि चाहिँ म देखाउने छु। ल अब यहाँनिर चाहिँ हाम्रो दुईजनाको चाहिँ कम्पिटिसन चल्ने अरे। यहाँनिर मोमोको कम्पिटिसन चल्ने भनेर चाहिँ दुईजना हाम्रो मेरो जेठी सासू दिदी अनि बुढी चाहिँ यहाँनिर बसेर दिदी बहिनी बसेर चाहिँ कम्पिटिसन गर्नु लागिरहेको छ। अनि मोमो पनि अगाडि यहाँनिर राखिराख्नु भइरहेको छ। अनि मेरो चाहिँ उहाँनिर चाहिँ जेठी सासू ठुलो दिदी हुनुहुन्छ। अनि यता भदैनीहरू पनि हुनुहुन्छ, भदै पनि यता हुनुहुन्छ, यता आफ्नो आफ्नो धुनमा हुनुहुन्छ सबैजना। अनि कसले छिटो खाने भनेर चाहिँ यहाँनिर कम्पिटिसन गर्नु लाग्नु भइरहेको छ दुईजनाले। अब हेरौँ कसले छिटो खानुहुन्छ। अनि भरे लास्टमा हजुरहरूले देखिसक्नुहुनेछ कसले छिटो खान्छ भनेर चाहिँ। ल अब चाहिँ ढिलो नगरी सुरु गरिहाल्नुहुनेछ है त। ल सुरु भइसकेको छ।
राम राम दिदी।
बाहिर चाहिँ अलिकति डिस्टर्ब भइरहेको छ, बिरालो कराइरहेछ, भर्खरै ल्याउनु भएको के र, त्यही भएर चाहिँ दुईजनाले चाहिँ अहिले एकैचोटि खानु है त। बिचमा चाहिँ यसो पानी पनि अड्काउँछ भनेर राखिरहेको छ। दिदीले छिटो खानु होला नि, फेरि अलिक छिटो खाऊ है। भुटिङ चाहिँ फेरि भदैहरू कसलाई गर्नुहुन्छ? यता हुनुहुन्छ भदैहरू पनि, भदैनी हुनुहुन्छ यहाँनिर।
हेर्दा चाहिँ रोजिना नि। हेर्दा नै रोजिना।
ल बराबरी छ, चार चारवटामा झारिसक्नु भएको रहेछ। मैले अलिकति देखाएको, ती तिनवटा त सकिहाल्नु भएछ।
रोजिना जित्नुहुन्छ। ल छिटो खाने।
मैले हारिसकेँ क्या।
होइन, बराबरी नै खानु हुँदैछ। खानु चाहिँ थप
म ठुलो खा।
म नि हालिसकेँ।
ल है, कसले छिटो हो।
पानी नखाने है।
थपमा फेरि यहाँ पनि छ,
खानु न। पानी खाने पानी
यसो यहाँनिर लिएर राखिराखेछ।
हो।
खानु खानु पानी
फेरि थपमा हाम्रो भदैनी पनि निराश भइसक्नु भइरहेछ है त, मम्मी हार्नुहुन्छ भनेर चाहिँ।
पानी खाँदिनँ, त्यो खान्छ
हारे।
म नै पानी खाँदिनँ।
ल
नपाइन्छ पानी। ढेलले जित्नु ढेलले।
लास्टमा चाहिँ अलिकति ठुलो परेछ यता चाहिँ।
जितिहाल्नु। जित्नु पानी हाल्नु। कति बिस्तारै खानुभएको म भएको।
सक्यो कि के हो?
ल फर्स्ट दिनु।
मुखको खाइसक्नु भयो, मुखको नि खाइसक्नु।
होइन, दिदीले खाइसक्नुहुन्छ, मलाई थाहा भइसक्यो। दिदीले खाइसक्नुहुन्छ भन्ने कुरा थाहा छ कि भनेको त
अनि अरे खानु न,
थाहा छ।
खानु गम कि गम खानु न।
लास्टमा हो त अनि।
मुखको खाइसक्नु।
अब त्यत्तिकै निल्नु भएन, अर्काउँछ।
पानी खानु हुन्छ लास्टमा।
लास्टमा दिदीले खाइसक्नुभयो भन्दा हुन्छ।
ल बराबर हो।
ल अब बराबरी नै भयो, दुईजना चबाउनु हुँदैछ त अनि।
छैन अहिले बराबर नै भयो।
बराबरी भन्दा पनि अलिकति दिदीले छिटो, थोरै भन्दा पनि अब फर्स्टै भयो जस्तो भयो।
थोरै मेरो ठुलो थियो नि त
बराबर नै जस्तो भयो नि।
बराबरी अलिकति दिदीले नै छिटो खाइसक्नुभयो। कम्पिटिसन चल्दा चाहिँ यहाँनिर हाम्रो भदैले पनि,
भरेर
म चाहिँ अलिकति अब सक्दिनँ पनि, अब भदैहरू दुईजना हुनुहुन्छ यता, भदैहरूले कम्पिटिसन गर्नुहुन्छ होला।
भरे त
तलतिर पनि अब सबैजना हुनुहुन्छ, तर यहाँनिर चाहिँ दुईजना कम्पिटिसन गर्ने भनेर मात्र हामी आएको, सम्झना
एउटा सम्झना र बिर्सना पनि हुन्छ भनेर।
बल्ल बल्ल दिदी भेट भएको त्यही भएर।
हुन्छ। अब
भाइ चाहिँ अगाइरहेको छ अरे, अघि नै नगर्ने अरे कम्पिटिसन। यहाँ भाइले कतिवटा खाइसक्छ है त? यहाँनिर जम्मा 7वटा छ, 1 2 3 4 5 6 7।
यहाँनिर छ है खानु।
यहाँनिर एउटा कुदिरहेछ।
झोलमा हाल्छ।
ल ल त कतिवटा खाइसक्छौ?
छिटो।
7वटा मोमो चाहिँ 5 मिनटमा सक्यो है भाइले। तर मैले टाइम लसमा राखेर भिडियो गरिरहेको छु गर्नु चाहिँ, तर ठ्याक्कै 5 मिनटमा खाइसक्यो। बुढो चाहिँ यहाँनिर सुतिरहेछ, नखानु हुने अरे आज मोमो किन के खानुभएको नि, यता हुनुहुन्छ भरे।
निन्द्रा लागेर।
अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।